हेलो एभ्रिवान, आज चाहिँ हामी चाहिँ हाम्रो समर भेकेसन मनाउनुको लागि चाहिँ जाँदैछु सिभिटार बागमारा होमस्टे। अब हामी स्टार्ट गरेको हाम्रो ट्राभल हो। अन्त फेरि हेर्नुहोस् कति मजा आउँछ हामीलाई। त्यहाँको बाटोहरू पनि देखाउँछु कस्तो छ के छ हो। एन्ड हाम्रो अर्को दुईजना पनि जोइन हुँदैछ हाम्रो ग्रुपमा, तिनीहरू सिलगढीबाटै आउँदैछ। हामी चाहिँ अहिले तिनधारेमा छु, तिनधारेबाट चाहिँ हामी त्यहाँ जाँदैछौँ हो। हामी चाहिँ सर्टकट बाटो जाने। So let's go. Come on. Let's go. हाम्रो टिमहरू त्यहाँ पनि छ। कहाँ गयो नानी? हामी चाहिँ ब्रेकफास्ट गरेको थिएन र सो यो तिनधारेको गोलाइमा चाहिँ हामी चाहिँ अब ब्रेकफास्ट गर्न आएको हो। त्यति साह्रो केही पाकेको छैन रहेछ, अब त्यही हो म्यागी वाइवाई खानुपर्छ। कहाँ गयो यिनीहरू? खाजा खाने मान्छेहरू कहाँ गयो?
किन चढ्नु अप्ठ्यारो भएको रहेछ भन्दा उसले त्यो क्यारियर लगाएको छ नि, त्यसमा अड्किँदो रहेछ नि त।
किन? त्यसमा त ब्याग त ए मुनिपट्टिको
होइन, पछाडि त्यो क्यारियर ब्याग जसमा अड्किन्छ नि, अन्त त्यसले गर्दा खुट्टा कहाँ फालिन्छ अन्त।
यहाँ वाइवाई म्यागी सुप खानु।
उत्रिँदाखेरि थाहा पाएको मैले।
यहाँ बस्ने, यहाँ बस्ने, यहीँ बस्नु।
पनि थियो त पहिला है।
यहाँ हेर्नु त्यति हो बढायो।
फुटबल देखिहाल्यो।
आमामामा, फुटबल फ्यानले पोर्चुगल भन्दैछ। पोर्चुगल अन्त अर्को चाहिँ कुन चाहिँको हो? मेस्सी चाहिँ कुन चाहिँ कन्ट्री? Argentina, correct. ए यो चाहिँ यतिको चाहिँ हुनुपर्छ नि त। ल 4 वर्षमा एकपल्ट हेऱ्यो भने पनि। को आउँदैछ ड्याम ड्याम गर्दै? यहाँ हाम्रो अर्को क्रु मेम्बर्सहरू आउँदैछ हो, ड्याङ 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 गर्दै। अब
ओइ भाइ,
अर्को हाफ एन्ड मेम्बर।
लिची कहाँबाट पायो? अर्ग्यानिक
दिनुभएको बारीको होइन कि?
खै बारी।
हाम्रो दुईजना पार्टनरहरू चाहिँ कहिले आउँछ अब याद छैन। हिँड्यो कि हिँडेन, फोन गरेको पनि उठाएको छैन हो। यिनीहरूलाई चाहिँ कस्तो फर्को लागिरहेको छ।
बसलाई सानो गाडीले हिर्काएछ।
अन्त सानो गाडी त थिएन नि त्यहाँ त।
आनन्दलाई हिर्काएछ।
भागेछ सानो गाडी चाहिँ हिर्काएर। कहाँ छ सानो गाडी त?
गाडी चाहिँ बाहिरको सानो गाडी चाहिँ ए टुरिस्टको ल।
त्यही कारणले चाहिँ अब दुईपट्टिबाट राम्रै खान्छ।
बाहिर
त्यही भएर त्यो पुलिसहरू कुद्दै आएको।
ल
त्यत्रो गाडी लिएरै आएको छ।
भिडियो पनि हुँदैछ यहाँ।
खानु चाहिँ कसले खाइदिइरहेको बिचमा फेरि।
दिन्छ होला नि त।
What are you eating, बाबु?
बाहिर गाडी रहेछ।
बाइकमा नि कुद्दै आएको क्या सबैजना।
गाडी पनि लिएर आएको रहेछ।
गाडी है, ठुलो गाडी।
कतिजना?
हाम्रो चाहिँ यस्तो हुन्छ नि फेरि।
कम्ती भने 500 गरेर त निकाल्यो।
रोनाल्डोको झन्डा।
कहाँको अरे?
कमाइ भइहाल्यो तिनीहरूको।
रोनाल्डोको झन्डा अरे। रोनाल्डोको झन्डा। Ronaldo which country?
खै त।
पोर्टुगल।
पोर्टुगल।
आफै केलाइस्, मैले केलाइदिन्छु भन्दा त होस् भनिस्।
लुगाभरि चुहे त बाबु।
आफै केलाइस्, केलाइदिउँ भन्दा त होस् भनिस्। गुलियो रहेछ।
नानीलाई त यस्तै ल्याइदिनु भनेको थिएन, मात्रै ल्याइदिनु भनेको थिएन।
तिम्रो कसरी हो त्यो चाखा?
सोधेन सोधेन।
यो उयो हो।
ब्लगमा चाहिँ 70% चाहिँ मलाई
र अब हामी ब्रेकफास्ट गरेर अब यहाँबाट हिँडेको। यहाँ तिनधारेमा हल्ला हुँदैछ, यत्रो ठुलो कोब्रा साँप कसको घरमातिर कुद्यो अरे हो। Let's go. अँ सुने बाबु, सुने सुने। स्टार्टिङै बाटो हेरिहाल।
बाटो त स्टार्टिङै यस्तो रहेछ हो। फेरि पनि हामी खाल्डाङ खुल्डुङ बाटोमा आइपुगे। हामी त ठिकै छ, यिनीहरू दुई दुईजना बसिरहेको छ। निकै अलिकति साह्रो पऱ्यो भने उतारिदिइहाल्ने, हामी हिँड्छु ल। तिमीहरू भोलि तल तल जाँदै फर्किँदै गर्नु। सिद्धार्थ, बेसी नहल्ल है। ओह्रालो छ त, के गर्नु? उयस पनि खाल्डाङ खुल्डुङ छ त्यही माथि। हिँड्छु ल। ऊ डल्लै खाल्डाङ खुल्डुङ छ, रोक अझै, रोक, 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 रोक। अब मैले रोक भनेको छु, रोकिहाल न प्लिज।
के हुँदैन हौ?
होइन, होइन, रोक। पुरै खाल्डाङ खुल्डुङ छ, हिँड्छु हामी।
होस्, छोडिदियो।
होस्, होस्, होस्।
छैन हौ, यहाँसम्म हो, हिँड न। के भयो?
हिँड्ने?
यहाँनिर बोलायो कि?
कसले बोलायो फेरि? बिचारै बोलाएछ। होइन, यिनीहरूकै पछाडि हिँड्नुपर्छ हौ।
उताउँछ हौ सुदीपको ओह्रालो।
दुईजनाले प्रेसर दिइरहेको हुन्छ। स्मुथ ओह्रालो भएको भए पनि हुन्थ्यो नि त, खाल्डाङ खुल्डुङ।
बाइकमा।
निश्चल त जान्छ नि अन्त फेरि बाइकमा छ।
म पनि पाक्दै रहेछ।
तिमीले पनि गनाइहाल्यो। यहाँ रोक्ने होइन, एकछिन रोक न। ए, अहिलेको फ्याक्ट्री चाहिँ यहाँबाट जाँदो रहेछ। उनीहरूको अब के के किन्नु पऱ्यो नि।
बाइकमा त ओभर सजिलो ओह्रालो।
हो, हामी चाहिँ अब यहाँदेखि चाहिँ हिँड्ने। जाउँ न, हिँड्नु, चुप लागेर हेऱ्यो, नछुनु जे पायो त्यही। अब यहाँदेखि चाहिँ हामी हिँड्ने। अरे! लु भयो, लु जाउँ, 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 जाउँ। छिटो, अहिले यिनीहरू कहाँ पुग्छ? ए, बाटो चाहिँ यस्तो छ हो। सो देखिहाल्नु भयो त्यस नानु, यहाँनिर नानी, नानी, यहाँनिर लड्यो भने चाहिँ खुट्टा चाहिँ प्लातप्लित हुन्छ नि फेरि। साइडमा, साइडमा, गाडी आएको थाहा पाउँदैन, साइडमा। यहाँ हेर, यो बाटो कस्तो थियो अन्त, आम्मामामा। तताको हात पक्रेर जाऊ।
खै यहाँ के दुख्यो पो लागेको त मलाई। कहाँ बोक्छ हौ, हिँड्ने हो यो त।
बोक्नु होइन हौ, हात पो पक्रिनु भनेको त।
ल, लगाउँदैन।
हेर्नुहोस्, डाँडा काँडा। अब यहाँबाट चाहिँ बाटोमै खोलाहरू पनि भेट्दै जान्छ अरे हो। खोलाहरू पनि, खोला चाहिँ नखेल्नु मलाई अहिले, पहिला होमस्टे पुगेर त्यसको बादमा चाहिँ हामी निक्लिन्छु। अन्त अलिकति यो बाटोहरू बनाइदियो भने, म त बाटोले गर्दाखेरि नै आजकल नि कहीँ जानु मन लाग्दैन क्या। नभए त जहाँ पनि जानु मन लाग्छ नि मलाई। बाटोले गर्दा चाहिँ मलाई जानु मन लाग्दैन कहीँ पनि।
अस्तिको बाटो हेर्दा राम्रो रहेछ। राम्रो रहेछ त, अस्तिको बाटो। म त सजिलै भइरहेको थियो।
बाइकमा त सजिलो हो नि।
स्कुटीमा चाहिँ अप्ठ्यारो हुन्छ नि त।
स्कुटीमा त ओभर अप्ठ्यारो नि।
डर हुन्छ नि त।
त्यही पनि दुईपल्ट जस्तो ब्याक आएको।
फेरि स्कुटी त गइहाल्छ नि त, लडिहाल्छ।
लडिहाल्छ।
बाइक त लड्दैन नि त।
खोलाको आवाज सुन्यो?
ऊ बटरफ्लाई।
दामी रहेछ साँच्चै। Look, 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 look.
देखिस्? Black and
त्यही कारण त जाऊ न। कि तिमीहरू पनि स्कुटी बाइक राखेर आऊ भनेको थिएँ मैले।
तिमीलाई गाडी लिएर आऊँ भन्दै थियो यो बाटो। रोहिणी, तिम्रो? यही त रहेछ हौ।
आम्बो।
आम्पो बाटो।
यहाँ तलसम्म।
हामी तलसम्म किन, हामी हिँडेर आउने भने त। आम्पो, यो बाटो त ऊ।
छिटो आउन, उहाँ हेर न बाटो।
डबल झन् कसरी लान्छ त्यो बाइक?
खै बाटो?
रचनाजी, रचनाजी, हेर हो।
एक्लै त आरामले जान्छ।
यहाँ चाहिँ डेन्जर छ भनेको होला बाटो।
हेरेर है त्यो।
उताबाट फर्केपछि त्यस्तै हुन्थ्यो जस्तो बाटो, त्यही हुन्छ।
अन्त ऊ।
मजाको रहेछ। लु, जाउँ, जाउँ।
तिमीहरू हिँड्दै गर नि, ए, यहाँबाटको बाटो।
हामी चाहिँ त्यतातिरै गएको। ए। तिमीहरूलाई गार्ड गरेको पो त हामीले।
हामी त एकैछिन आइपुग्छौँ।
तिमीहरूलाई गार्ड गरेको नि त हामीले।
पर्दैन गार्ड गर्नु।
अजिमलाई टेन्सन भएछ। You can do it.
पूजा दिदी। पूजा दिदी, आउनु न पूजा दिदी।
दिदी हो। पूजा दिदी एक्लै छुडिन्छ।
डेन्जर रहेछ बाटो। म त सक्दिनँ थिएँ। मैले त्यही कारण भनेको थिएँ ट्रेकिङ गर्नै पर्छ भनेर। पहिल्यै सल्लाह मिलाएको थिएँ, हामी चाहिँ ट्रेकिङै गर्छु, किनभने अस्ति झन्डी जाँदाखेरि नै हालत देखिहाल्नु भयो, खुट्टातिर निलो निलो भइसकेको थियो हो। अन्त तर अफबिट डेस्टिनेसन्सहरू यस्तै नै हुन्छ ज्यादातर, अफबिट प्लेसेसहरूमै होमस्टेहरू खोलिन्छ, किनभने बेसी मान्छेहरू जाँदैन होइन, यहाँको वेदर राम्रो हुन्छ। तर यहाँको वेदर चाहिँ अलिअलि गरमै छ। So we have booked a place with a pool. Natural stream त छँदैछ, natural waterfall and everything is there, तर पनि हामीले पुलसँगकै होटल बुक गरेको छु। That is a Baghmara Homestay. So if you want a number and all, you can find it in Google also. हेर्नुहोस् जग्गा। चलो, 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 चलो। यिनीहरूभन्दा छिटो हामी पुग्छौँ होला, ओह्रालै ओह्रालो त। हेर्नुहोस् न जग्गा। दामी नि। तपाईँहरूले खोलाको आवाज चाहिँ सुन्नुभएको छ कि भएको छैन? म खोला चाहिँ देखाइदिन्छु तपाईँहरूलाई ल। ऊ यो खोपुल्चामा चाहिँ ऊ खोला छ। ऊ त्यही ब्रिज हो, त्यही ब्रिज हो, त्यही ब्रिजदेखिको उता उयो माथिको चाहिँ सायद होमस्टे जस्तो लाग्यो। उयो रेड कलरको छाना भएको चाहिँ होमस्टे जस्तो लाग्यो। एकछिन ल।
यो गर्न त चाहिँ।
आमा छोराको फाइट। ल, आमा त रिसाएरै गएछ।
यत्रो छ। यहाँ ऊ डल्लै छ, ऊ। यहाँ आइज छिटो। डिस्प्ले गरिदिन्छु। अझै जोडले। One, two, three.
लु आइज। छिटो आइज। झन्डै पुल्टुङ पुल्टुङ बनाइदिएन। ए।
डेन्जर छ त बाटो त।
ऊ त जान्छ, उसलाई त केही प्रब्लम छैन बाइकमा।
ए, बाटो?
स्कुटीमा चाहिँ।
ठिकै छ, ठिकै छ बाटो।
आमामामामा।
स्कुटीमा चाहिँ स्कुटी उठेर यसरी।
स्कुटी बाइक, स्कुटी बाइक भन्नेहरूलाई चाहिँ ठिकै छ, हामी हिँड्नेहरूलाई त केही प्रब्लमै छैन नि।
तिनीहरूले पनि स्कुटी पुऱ्याइकन आउँदैछु ल भन्छ अहिले।
मैले भनेकै थिएँ राखेर आउनु भनेर। हेलमेटहरू लगाउनु है।
ल।
ल।
हेलमेट लगाएर अब।
हुन्छ।
यही ढुङ्गाहरूले त यिनीहरूलाई यो ढुङ्गा साइड साइड पारिदिइराखिदिउँ न अन्त। यहाँ बिचबाट हिँड्छ नि यिनीहरू पिच गर्दै, यो ढुङ्गा साइड पारिदिइराखिदिउँ।
जता पायो त्यता नगर न सिद्धार्थ।
यो बिचको यता राखिदिनु, यता राखिदिनु पर्छ यताको।
यो बिचमा।
देख न, हामीले यिनीहरूको लागि बाटो पनि सफा गरिदिँदैछु, यहाँनिर ढुङ्गाहरू साइड पारिदिँदैछु, स्कुटीहरूलाई केही नहोस् भनेर।
होइन, I don't understand, यो रोडा ढुङ्गा गिटीहरू चाहिँ किन चाहिँ?
यतो यतो सफै छ।
ऊ आयो है तिनीहरू। ला लु।
बाटोमा त आयो।
डिस्ट्र्याक्ट नगर्नु न, आउनु। यहाँ झन् यस्तो रहेछ ओह्रालो।
बाटो त ठिकै छ नि त।
आम्मामा, लु।
हामी यता साइड लाग्दिनु पर्थ्यो होला, यिनीहरू यताबाट पो घुमाउँछ। बाटो बनाइदिएको थियो नि ढुङ्गा हटाएर।
Do not distract. होइन, चुप लागेर जाऊ। लु।
सब ढुङ्गा पड्साउँदै आएको हामी।
अँ सिद्धार्थ, सिद्धार्थ नो, हिँड्नुपर्छ। ए उसलाई त टेन्सन छैन यस्तो रोडाहरूमा त। जाऊ जाऊ जाऊ, होइन पर्दैन, तिमीहरू जाऊ नन स्टप, नरोकिकन जाऊ।
उसलाई त केही न केही न आरामले जान्छ।
हिँड्नै पर्छ नि, म त उत्रिदिइहाल्छु।
जहाँ उत्रिनु त्यहीँ हामीलाई पनि उतार्नु।
त्यही त, ब्रेकै लागिँदैन नि यहाँ त।
यसरी गर्दिनँ त हौ, ग्लाइड गरेर कुद, हात ग्लाइड गर्न।
त कस्तो चाहिँ ओह्रालो बाटो। ए खोला त यहाँदेखि पनि मिक्स भएको छ, ट्रिब्युटरिज।
के ठाड बोकेर
ल जाऊ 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 जाऊ, अबे
के गरेको हेर न।
अझै गाडी आउँदैछ। Side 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 नानी, side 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 side
झन्डै लाग्यो, कोही दुईजना झन्डै लाग्यो। अनि अलिक साइड दिनु पर्ने, Side side.
side side side. पर्खेको पर्खेको यिनीहरूले।
अनि आइपुग्यो कि हिँडेर जान्छ होला।
ऊ यहीँ त थियो नि, किन पर्खेको पर्खेको यिनीहरूले हामीलाई हिँड्नै त दिँदैन।
बैठो। पानी आयो नि त हौ, पानी आयो।
आएको छैन पानी। तपाईँहरूले देख्नुहुँदैछ अघि हामीले माथिबाट खिचेको मन्दिर यही हो। हो माथिबाट जुन चाहिँ खिच्दै थिएँ, मलाई लाग्यो, म त यो छप्पर भएको घर जस्तो पो लागेको थियो त, कुन चाहिँ रहेछ कि यो हो कि कुन चाहिँ, अब सोध्नुपर्छ।
के हो नाम?
बागमारा होमस्टे।
त्यो त उयो अगाडि त उयो स्विमिङ पुल भएको छप्पर छ।
स्विमिङ पुल कहाँ रहेछ सोध्नुपर्छ। अब यस्तो यस्तै खालको छ नि त, सोध न भाइहरूलाई, सोध न हौ।
त्यो बागमारा होमस्टे कता हो? ए
We are almost there. के खिच्दैछु त हौ, आमामामामामा खिच न खिच न भन्दै आउँछ। ए ल ल म खिचिदिँदैछु, don't worry. यही होला, यही हो यही हो। ए लु हामी चाहिँ आइपुगे बल्ल हो। ए यहीँ पनि रहेछ, तल जानै नपर्ने।
यो स्विमिङ नेचुरल।
गेस्ट रहेछ हो, welcome गर्ने हामीलाई बसेको रहेछ दैलोमै है बाबु। कता कता हो?
नानी हुने त्यहाँ बस्नुहोस् कि।
हजुर
ए तपाईँको तिनजनाको लागि अलिक ठुलो बेड छ कि, अरू चाहिँ अलिक सानो सानो।
हुन्छ हुन्छ। लु छिकीको चाहिँ यहाँ रहेछ है,
रुम कतिवटा हाम्रो टोटल?
कति रुममा
तपाईँको तिनवटा
सिद्धार्थको चाहिँ यहाँ रहेछ हो।
के गर्ने
चारवटा हो भने चाहिँ नि एउटा रुम चाहिँ बेलुका 4 बजी खाली
के गर्ने मम्मा?
ल, त्यहाँ डल्लै लिँदा हुन्छ, चारवटा
मम्मा अब के गर्ने?
अँ
रुम चाहिँ डल्लै लिन्छ। अहिले रुम लिएर बस्दा हुन्छ।
मम्मा अब के गर्ने?
हँ अब लुगासुगा फेरेर स्विमिङ।
के गर्ने अब?
यो पनि हाम्रो
योहरू
केटाहरू उतापट्टि बस्नुपर्छ होला है।
कता
यिनीहरूलाई अगाडि डर हुन्छ, यिनीहरूलाई भित्तामा हालेपछि।
गरममै रहेछ नि।
चलो
ए यहाँ अर्को रुम रहेछ।
डबल बेड छ एउटा यो, उता पनि डबल बेडै छ।
बच्चों बच्चों इसे आयो।
पिसी आयो लु गयो बाथरुम।
आयो बाथरुम
ए यहाँ त मान्छे होला है,
ऊ भित्र यता छ।
भन्दैछ।
जाऊ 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 बाथरुम।
यहाँ त मान्छे। यता यता सिद्धार्थ लु जाऊ जाऊ जाऊ।
केही पनि गरेर पहिला
ऊ गइहाल्यो।
ल ल ल ल पहिला सुसु गर गो।
आइज।
के भन्नुहुँदैछ अझ?
होइन, हामी केटीहरू यहाँ बस्नुपर्छ होला है।
यहाँ है।
ल
अँ।
केटाहरू उता।
केटीहरू यहाँ बस्छ। अर्को नि डबल बेड छ।
हजुर छ, उतापट्टि छ कि, तर त्यहाँ चाहिँ अलिक गुमुक्क परेको छ हौ। बेलुका सुत्नु चाहिँ हुन्छ, अहिले नै बस्नु चाहिँ एउटा यो रुम चाहिँ अहिले बसेको छ कि, यसमा चाहिँ सिङ्गल बेड छ, त्यता चाहिँ डबल बेड छ।
अब दुईवटा रुम, तिनवटा रुम भन्नु हुन्छ। तिनवटा रुम भयो भने भइहाल्छ है।
हजुर हुन्छ। यता चाहिँ सिङ्गल डबल अन्त एउटा बेड
ऊ पुल ए अलिअलि पत्ता हामी आफै निकाल्नु पर्ने रहेछ पुलमा।
खै
ऊ
म चाहिँ बाहिरै बस्नु।
खुट्टा मात्रै डुबाउँदा हुन्छ।
कोर्को
देखिहाल्नु भयो भ्यू चाहिँ तपाईँहरूले कस्तो देख्नुहुन्छ नि।
लानु दिने रहेछ।
वा, अब तपाईँ फेरि प्लान्टको कुरा नगर्नु अहिले यहाँ
यहाँनिर नि उयो त्यो कस्तो मजाको एलोभेरा रहेछ नि त, बिचमा आइरहेको रहेछ।
होइन, कतिवटा रुम भनेको थियो चाहिँ?
मिलाएर हो। अब तिनवटा गरिदिनु हुन्छ।
लु चार्ज गरिहाल्यो तिम्रो फोन, लाइट रहेछ यहाँ।
यो होइन, यो चाहिँ इन्भर्टर हो कि हुन्छ, चार्ज गर्दा
ए चार्ज त हुन्छ है।
बत्ती छैन भनेपछि है,
भइगयो त यहाँ हामी चारजना, त्यो चारजना
बत्ती बिहान 7 बजी आएकै छैन।
त्यही हाम्रो पनि 7 बजी हो।
तर 2 नम्बरमा पनि छैन नि बत्ती।
त्यो मेन लाइनै।
मेरो भुँडी भुँडी पानी राख्दैन हुन्छ हौ। होइन होइन, कहाँ त्यति? ए ल छक्क पर्दो।
तिम्रो यति सोल्डर छ त,
होइन, यति यति मेरो
तिम्रो त्यति मात्र त हाम्रो त घुँडा ठोकिन्छ नि त हौ।
नानी भन्दा उयो नै छ नि त। मेरो भुँडी भुँडी राखिदिनुपर्छ,
अरे नानीलाई टेन्सनै छैन, ट्युब छ।
नानीको घाँटी घाँटी राखिदिनुपर्छ।
नानी 6 फिटमा खेलेर आएको अस्ति मसित।
होस्,
त्यही त पर्दैन, यति यति भए भइहाल्छ।
नानीको ट्युब छँदैछ अन्त।
ऊ त्यत्रो होइन, उसो भए मेरो छाती छाती।
यति यति
अब डिसाइड सोचेर यसो लेन्थ उयो गरेको।
4 फिट गरिदिनु भयो भने भइहाल्छ।
4 फिटमा म डुब्छु हो, मै 4 फिट छु, पर्दैन।
स्विमिङ त अलिक गरम हुनुपर्छ है।
कहाँ खोला त उहाँ हो नि त, तल जाउँ।
बङ्गालीको बेड भयो।
तपाईँहरूले देखिहाल्नुभयो हामी पुग्यौँ। अब चाहिँ हामी यहाँबाट तल खोला जान्छु हो। खोलामा, नेचुरल खोलामा हामी अलिकति स्विमिङ गरेर चाहिँ फेरि हामी यहाँ ब्याक हुन्छु। तपाईँ हेर्नुहोस् यहाँको डाँडाकाँडा कति दामी छ। अब तपाईँहरूलाई हामी डाइरेक्ट लानेछु खोलामा जाउँ। नानु वेट, गाडीहरू आउँछ।
खोला दिउँसो
यहाँबाट उकालो चाहिँ महानदी निक्लिने बाटो रहेछ हो।
ए यहाँबाट उकालो चाहिँ महानदी हो। महानदीको बाटो राम्रो रहेछ नि अन्त है।
आधी बाटोसम्म, त्यहाँदेखि त फेरि खराब छ अरे।
त्यही हो,
ए
महानदीको चढाइ फेरि ठाडो छ नि त।
70% भनेको छ यहाँ।
बोकेको
ऊ यहाँबाट पुग्नुपर्ने होला नि त उयो।
तिनीहरूको त फोन पनि लागेन, हिँड्यो होला भन्नुहोस् दुईजना।
यो बाटो अप्ठ्यारो कहाँ हो? होइन नि, होइन अस्तिको हेरेर त
त्यो बाटो हेरेर त अन्त यतिको त निलो होइन
कुदेन ल, याद छ त्यो बाटो कस्तो थियो भनेर।
त्यसरी भएन।
अस्ति तिमीहरूको भिडियो हेरेर
ए अहिलेसम्म यहाँ हेर, औ अहिलेसम्म चाहिँ भएको छैन।
ऊ निलो बनाएको छ भने त
यो चाहिँ झन्डीले गर्दाखेरि भएको निलो चाहिँ हेरिहाल्नुहोस्।
कपिल शर्माको सोमा पनि त्यतिको हाँसिनँ होला हौ म, तिमीहरूको त्यो भिडियो हेर्दा क्या। स्कुटी कुदाउने हेर्दा पनि हालत देखिरहेको छ, भिडियो बनाउने स्या स्या भइदिएको हो, हाँसेको क्या अब एउटा नकाटी हेरेको तिमीहरूको हाँसेको।
आयो
अरे किन कुद्नु चाहिँ किन?
ओइ ओह्रालो नकुद, ब्रेक लाग्दैन।
उकालो कुद,
चप्पल चाहिँ त्यसरी नलगा, यहाँ जाऊ, चप्पल
जगिङ गर जगिङ।
गुम्बाहरू चाहिँ बेलुका बेलुका जानुपर्छ होला है।
म लगाउँछु, यहाँ जाऊ, तँ यहाँ जाऊ।
कहाँ?
गुम्बाहरू चाहिँ क्या साँझको टाइममा यता घुम्ने ऊ माथि जानुपर्छ हो, तित्तिरी ग्राउन्ड।
तित्तिरी ग्राउन्ड
हजुर स्कुलहरू छ ऊ माथि हो।
चप्पल बनाउँदैछ। इम्ली छ त्यहाँ।
यहाँ चप्पल लगाऊ।
राम्ररी लगा बाबु।
त्यहाँ गएको नि त, त्यहीँ बसेको। ए बसेको 3 दिन बसेको दा, इस्कुस मात्रै दिएर नै इस्कुस सिजनमा आएको कि। सुन्तला पनि थियो अलिअलि, सुन्तला त यो त खाइहालिन्छ, तर खाना इस्कुस बिहान रोटीसँग इस्कुसको भुजा, दिउँसो झोल हालेको इस्कुस, बेलुका पनि रोटीसँग त्यही हो, मासु हालेको इस्कुसमै फेरि भैँसीमा खाने भने हो चुनौती इस्कुसमा
हर हिल स्टेशंस की कहानी, घर घर में इस्कुस,
अन्त मुन्टा चाहिँ
हर घर में इस्कुस।
3 दिन बसेँ, 2 दिन त पुरा 6-7 इस्कुसै खाएँ। माथि त मजाको फोटो आएको।
गरम गरम पानी खेल्नुको लागि रेडी हो। यिनीहरूले चाहिँ पुलमा चाहिँ मलाई डुबाउने कोसिस गर्दैछ हो, तर म एकदम सतर्क भएर 3 फिट मात्रै गरिदिनु भनेको छु।
साइडमा साइडमा
अब यस जस्तै अब यो बाटो रोड हेर्नुहोस्, पिच छ होइन, राम्रो छ।
त्यस्तै त्यो आधी बाटो खाल्टाङ खुल्टुङ पनि डल्लै पिच गरिदियो भने कति राम्रो हुन्छ। किन चाहिँ ढिलो?
राजु विष्टलाई भन्नु ल,
त्यही त भनेको, जिटिएले राजु बिष्टजीले हेर्नु पर्यो नि त, सबै गाउँ गाउँ घर घर राम्रो होस् भनेर।
राजु विष्टलाई भनौँ न, अनि थाहा लगाउनु
पहिला चाहिँ आफ्नो घर सम्हाल्नु पर्छ अरे क्या हौ, त्यसको बादमा चाहिँ आफ्नो स्टेट सम्हाल्नुपर्छ, ए भिलेज, त्यसको बादमा आफ्नो सिटी, त्यसको बादमा आफ्नो स्टेट, त्यसको बादमा आफ्नो नेसन, त्यसको बादमा चाहिँ वर्ल्डपट्टि जानु पर्यो नि त हो।
ए पोलिटिसियन तिमीहरू उठ्नु नि भन्दैन नि, तिमीलाई बेसी छानिरहेको है। मलाई कतिजना त्यो भिडियो गरेर बोलिदिनु, म भनिदिन्छु कतिजना भिडियोमा चाहिँ आयो यस्तो त्यस्तो भन्छ।
अनि त्यही कारण चाहिँ पहिला पहिला चाहिँ आफ्नो गाउँघरलाई हेर्नु पर्यो, त्यसको बादमा पो बाहिरको सोच्नु त होइन।
ए
हो नि त, आफ्नो गाउँघरकोलाई दुःख छ भने बाहिरको बाहिर बाहिर मात्रै रोड बनाउँदा त कहाँ हुन्छ त, हुँदैन हो। बनाना चिप्स पनि स्टार्ट भइसकेको छ। यसले त मलाई केही त खानु ओर्नु त दिँदैन यसले, कि यो चाहिँ मेरो छोरा हो, केही त दिँदैन यसले।
गाई अगाडि बाबासँग हिँड्छ। निश्चल काकालाई दिएर आइज, निश्चल काका र बाबालाई। छिटो जा।
यो ओह्रालो ओह्रालो बाटो चाहिँ तपाईँको उयो छ, यो पनि सायद पुलै बनाएको एकै रहेछ हौ यो त। ए वाटर हार्भेस्टिङ स्ट्रक्चर। यहाँबाट ओह्रालो चाहिँ हामी अहिले जाँदैछ तपाईँको खोला, नेचुरल स्ट्रिम रहेछ, नेचुरल झरना रहेछ
यहाँ खोलाको गएर हौ। खोला चाहिँ किन गएको गएको?
किन्नु।
हो।
पौडी खेल्ने टाइममा चाहिँ चिसो हुन्छ नि फेरि, चिसो चिसो भइसक्यो।
आउ निश्चल, किन्नु दिँदैन।
मकै दिन्छ नि किन्नु त, चडा चडा छ भने त किन्नु दिन्छ नि।
खै पाकेछ ए भइसक्यो।
किन किन्नु भनेको नि हामी चाहिँ बेलुका रात परिहाल्छ भने होइन।
सुन्नु हुँदैछ होला गाउँमा चोरा घुसाए,
राति हामी एकैवटा ल्यायो भने नि जस्तो 7 बज्छ त्यस्तै हन्टिङमा आइदिइहाल्नुहुन्छ।
सिबिटारमा चोर घुसाए।
पानीको थोपा आयो।
पानी पर्छ नि एकछिनदेखि।
मेरा भारत महान।
बिल्डिङै बिल्डिङ मात्रै छ त यहाँ पनि।
यसमा त पुरा नुन रहेछ।
त्यो भएछ नि जग्गा त यो। फर्स्ट टाइम हो तपाईँको नि यता?
सबको फर्स्ट टाइम हो।
राम्रो लाग्यो जग्गा?
उयो माथि चाहिँ कहाँको बाटो रहेछ हौ? बाटो त छ त्यो। ऊ हेर, बाटो छ नि त्यो। त्यो डिप बनाएको छ नि त।
पापा भनिदेऊ म मेरो भने छातीको पानी राख्दैन भनेर, कि म खेल्नै नसक्ने बनाइछौ।
होइन, सक्छ।
आजैबाट थाहा पाउँछु म तिमीले मलाई माया गर्छ गर्दैन भनेर।
ए
ऊ मुस्तफा खोज्दै हिँड्दैछ हो, मुस्तफा देख्यो होला हो।
कहाँ हौ पानी लागि हौ?
ए पानी किन्नु परेछ, सरी।
खै दिनु त के कहाँ कसको फोन हो?
पैसा मेरो फोनमा तल। अरे तल पहिला ऊ।
हाई के चुप्प लागेर हिँड है, भात खानुपर्छ त्यो पकाइदिइरहेको छ।
कहाँ तल?
केक नखाऊ।
नखा, उलु उलु हुन्छ नानी।
पालक पनिर चिप्स छ। पालक पनिर।
त्यो कस्तो लाग्यो अन्त हाम्रो सिबाटार चाहिँ?
अहिलेसम्म त ठिकै लागिरहेछ। अब रिल्सै सिकेको छुइनँ, अहिले बेलुका सिक्छु किनभने मेरो फोनमा ब्याट्री नै थिएन हो। अन्त रिल्स सिकेर मजाको पुलमा चाहिँ डान्स गर्नुपर्छ सबैजना।
यता पनि लिएर मेरो पनि एक दुईवटा शब्द भन्छु म।
लु हाम्रो निशा साथीलाई चाहिँ कस्तो लाग्यो अब? लु अब बहुत कति वर्ष बादमा आउनुभयो अब होइन, अब यसो चेन्जेसहरू कस्तो आयो?
अब यो जग्गा चाहिँ पहिला स्कुल पढ्दा आएको हो, 7-8हरू पढ्दा मोटामोटी अब 15-16 साल बाद आज आयो कि धेरै नै चेन्ज क्या, अब एकदमै टोटल्ली चेन्ज देखेँ यहाँनिर हो। यति मजा आइरहेको छ, यति अब मस्ती गरिरहेको छौँ हो।
चिसो चिसो।
तपाईँहरूलाई पनि यही भन्छु कि एक दिन टाइम निकालेर चाहिँ एकपल्ट चाहिँ आउनु होला क्या, एकदम रमाइलो जग्गा छ। ल साथी धन्यवाद।
लु साथीले राम्रो भन्नुभयो, तर दामी नै छ जग्गा चाहिँ हो। Awesome place, visit in a once lifetime.
लु यही हो खोला देखिहाल्नु भयो। यो ब्रिजदेखि चाहिँ अलिकति तल आउनुपर्ने थियो, ब्रिजको चाहिँ भिडियो गर्नु बिर्सेछु हो। अन्तखेरि अब अलिकति यहाँ खोला खेलेर चाहिँ हामी यहाँबाट फर्किन्छौँ। खोलाको छेउमा चिल्ली चिसो लस्सी।
फर्किने बित्तिकै चाहिँ हामीले देखेँ, हाम्रो ग्रुपको दुईजना अर्को मेम्बर चाहिँ डाइरेक्टली यहाँनिर आएर पुलमा बसेर खेल्दैछ। सो हामीले पनि भन्यो, "Why not? Let's go." हामी पनि अन्त अब चाहिँ पुल खेल्दैछु। पुलको पानी खोलाको पानीभन्दा चिसो थियो हो। मजा आयो। मलाई चाहिँ फेरि फर्स्टमा पानीसँग फ्रेन्डसिप गर्नु चाहिँ टाइम लाग्छ, अलमोस्ट 15 मिनट्स, 20 मिनट्स लाग्छ। त्यहाँबाट मात्रै म अलिकति अगाडि बढ्नु सक्छु। दो मलाई स्विमिङ आउँदैन, तर पनि अलिअलि अब मजा गर्नुको लागि पनि मलाई टाइम लाग्छ, किनभने मलाई स्विमिङ पुलको पानीसँग डर लाग्छ। अन्त भनेर भनेर यिनीहरूलाई मैले घटाउनु पनि लगाएँ। सो अलिकति यहाँ पुल सुल खेलेर अब अलिकति अघि त्यो महानदीपट्टि जाने बाटो भन्दै थियो, त्यहाँ बाटो पनि अब हेर्नुपर्छ।
खुट्टा यसरी गर। पानी पर्यो।
के गर्ने? लु। ठोकेन होला नि। ठोकेन होला नि।